एभ्रिवान, यति बेला म चाहिँ आफ्नै गाउँमा छु, यो लमजुङको ठुलीबेसी गाउँमा छु होइन। अनि यहाँ चाहिँ मन्दिर छ, यो चाहिँ शिवको मन्दिर हो। अनि यहाँ चाहिँ आज माघे सङ्क्रान्तिको स्पेसल मेला लाग्दैछ, जहाँ चाहिँ एकदम धेरै के भन्छ यो लामाहरू अनि लामाहरू आउँदै हुनुहुन्छ। उहाँहरूले चाहिँ यस्तो माघे सङ्क्रान्तिको मेला चाहिँ स्पेसल बनाउनको लागि चाहिँ विभिन्न प्रकारको प्रोग्रामहरू देखाउनुहुन्छ। ढ्याङ्ग्रो स्याङ्ग्रो अनेक बजाएर विभिन्न त्यो तन्त्र मन्त्रहरू लगाएर चाहिँ बब्बालै बनाउने यो सिस्टम लाइक एउटा मेला मनाउने सिस्टम छ। वर्षै पछि चलिरहेको हुन्छ। सो यसपालि पनि आज लाइक हुन्छ नि भोलि हो 1 गते, तर आजकै बेलुका नै आउनुहुन्छ उहाँहरू। अनि रातभरि प्रोग्राम गर्नुहुन्छ, बजाउनुहुन्छ। सो स्पेसल बब्बालैवाला चाहिँ म देखाउने छु। आउनुभएको लामाहरू देख्नुहुन्छ, त्यो झाक यो ढाङ्ग्रो साङ्ग्रो बजाएर बसिराख्नु भएको छ नि त स्पेसल्ली। अनि हिजोदेखि आउनुभएको, अनि रातभरि बजाएर चाहिँ लाइक हुन्छ नि यो रातभरि नै मेला लाग्यो। मर्निङ हजुर, मर्निङ मर्निङ। देख्नुभयो उहाँ चाहिँ भर्खर मेनुमा चाहिँ नाम निकालेर कोरिया जान लागि बसिरहेको हो कि। त्यही भएर यस्तो पूजापाठमा यस्तो ध्यान दिइरहेको छ। भर्खर के भन्छ हाङगुक सारम कोरिया गएर आराम भनेर चाहिँ होइन एकदम बसिरहेको छ। सो यहाँ नानी बाबुहरू नि यस्तो यो भक्तजनहरू चाहिँ आएर बसिराख्नु भएको छ यो एरियाको। अनि त्यो स्पेसल लाइक हिजोदेखि नै यस्तो स्पेसल भयो। आज बिहान चाहिँ अब केही समयसम्म चाहिँ उहाँहरूले चाहिँ केही समयसम्म चाहिँ यहाँ पूजापाठ गर्नुहुन्छ। अनि यहाँ यस्तो रमाइलो अनि ढ्याङ्ग्रो स्याङ्ग्रो बजाएर चाहिँ तन्त्र मन्त्र के के लगाउनुहुन्छ होइन। अनि यहाँ लगाइसके पछाडि चाहिँ अबको केही समय पछाडि उहाँहरू जानुहुन्छ। अनि यो स्पेसल्ली म चाहिँ गुरुलाई चाहिँ स्पेसल्ली यहाँ गुरु हुनुहुन्छ, गुरुलाई चाहिँ म देखाउनेवाला छु। गुरु चाहिँ त्यहाँ बसेर ढ्याङ्ग्रो त बजाउनु भएको छैन, अहिले चाहिँ माला लगाइदिइराख्नु भएको छ। त्यही ढ्याङ्ग्रो उहाँले चाहिँ बजाउने। माथिबाट मान्छेहरू आउँदैछ अझै पनि होइन। ए हाम्रो आमाहरू हिजैदेखि यस्तो जाडोमा आएर पूजापाठ गर्नुभयो, यो धागो बनाइराख्नु भएको छ उहाँ।
Wow.
अनि स्पेसल्ली यहाँ चाहिँ पाहुना अब अरू छिमेकी गाउँबाट चाहिँ आएर चाहिँ पूजा गर्ने सधैँ चलन हुन्छ होइन। अनि अलवेज यसपालि पनि आइदिनु भयो, एकदम खुसी लाग्यो। यसपालिको माघे सङ्क्रान्ति नि बबालै भयो उहाँहरू आउनाले। अनि यहाँको पूजापाठ पनि भयो नि त स्पेसल्ली। अनि यो चाहिँ शिवको मन्दिर, यहाँभित्र चाहिँ मूर्ति छ होइन। म चाहिँ चप्पल लगाएको छु, सो म भित्र जाँदिनँ। आफ्नै पुसाइ चाहिँ यहाँ हुनुहुन्छ होइन, हिजैदेखि बसिराख्नु भएको रातभरि जाडोमा। मेरो पुसाइ अनि त्यस पछाडि भाउजू माइजू अझ यस्तो राम्री आएको छ, यति राम्री आएको छ क्या। अनि यो चाहिँ यो मन्दिरको चाहिँ मेन पुजारी हो पण्डितजी। रातभरि लामाजीहरूले मन्त्र गरिसक्नु भए पछाडि चाहिँ यो चाहिँ मन्त्र गरेको धागो हुन्छ स्पेसली। अनि यो मन्त्र गरेको धागो लगाइसके पछाडि चाहिँ भूतहरूले छुँदैन अथवा बोक्सी केही पनि लाग्दैन भन्ने चाहिँ यो प्रचलन छ। हेलो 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 हेलो। यति बेला मसँग चाहिँ हाम्रो यहाँ गुरु मैले भेटिसकेँ। अनि रातभरि यति मिहिनेत गरेर यहाँ पूजापाठ गर्नुभयो। अनि यो माघे सङ्क्रान्तिको स्पेसल यो चाडलाई चाहिँ यति रमाइलो तरिकाले चाहिँ रातभरि यति मिहिनेत गरेर बसिदिनु भयो। उहाँलाई मैले भेटिसकेको छु। अनि म उहाँसँग चाहिँ सानो कुरा राख्दैछु होइन।
ठिक छ।
गुरु नमस्ते हजुर।
हजुर नमस्कार।
हजुरले रातभरि यहाँ बसेर मन्त्र गर्नुभएको अनि बजाउनु भएको चाहिँ स्पेसल के को लागि हो भन्नाले हजुरले त्यो गरे पछाडि चाहिँ के हुन्छ यहाँको बासिन्दालाई अथवा मन्दिरलाई सबैलाई चाहिँ के हुन्छ, फाइदा चाहिँ के हुन्छ?
त्यो भनेको अब रातभरि म बस्यो, म के अरे किनभने रारले होइन,
हो, रातभरि बस्नुभएको छ यति जाडोमा म।
रारले होइन, म रातभरि बस्यो, म रारले होइन, म किनभने जनताको लागि हो होइन, देउतालाई पुकार्न लागि हो होइन, पानी परोस् होइन, दुख बिरो नहोस् भनेर त्यसको लागि मैले म देउता आफ्नो भावना मेरो इच्छा मैले लिएर म त्यसमा मैले भोगेर म यहाँ रातभरि काटेको छु है।
हजुर हजुर। भने पछाडि हजुरले हामीलाई रातभरि यहाँ बसेर यस्तो पूजापाठ होइन, पूजापाठ गर्नुभयो, पूजापाठ गर्नुभयो, यो गरे पछाडि चाहिँ आकाशबाट पानी पर्छ होइन, अनि सबै बासिन्दाहरूलाई राम्रो हुन्छ है भनेको त्यसकै लागि चाहिँ
हजुर पूजापाठ गऱ्यो। हजुर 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 हो, त्यसको लागि म रातभरि खटेर म यहाँ बस्नु भएको हो।
करौँ पुर्खादेखि ऐतिहासिक रूपमा चल्दै आएको यो माघेसक्रान्तीमा झाँक्री चाहिँ यो पौषको मसान्तको रात चाहिँ झाँक्रीले यो मन्दिरको लगायत यो मन्दिर वरपर सम्पूर्ण गाउँको देवी देवताहरू सम्पूर्णलाई चाहिँ आत्मसात गरेर सम्झिएर उहाँहरूले चाहिँ एउटा आफ्नो विद्या ज्ञान अनुसारको यो महादेवको मन्दिरमा आएर आफ्नो कला प्रस्तुत गर्नुभएको छ। वर्षेनी यहाँको चाहिँ आइदिइराख्नु भएको छ। यसपालि उहाँ हुनुभयो, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूलाई चाहिँ बिदाई गर्ने कार्यक्रममा हामी जुटिरहेका छौँ। मर्स्याङ्दी गाउँपालिका 7 निवासी श्री पूर्णबहादुर तामाङज्यूले हाम्रो यो महादेव मन्दिरलाई सदैवभरि अहिलेसम्म कुनै पनि वर्ष नछुटाइकन यो मन्दिरको सेवा गर्नको लागि यहाँले धेरै धेरै दुःख गर्नुभएको छ। यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब उहाँलाई हाम्रो यो सिङ्गो गाउँ लगायत आमा समूह, बाबा समूह अनि यहाँको क्लबले यहाँको दुःख अनुसारको त हामीले पुरस्कृत गर्न त अहिलेसम्म सकिरहेका छैनौँ, तैपनि उहाँको एउटा सान्त्वनाको लागि सधैँभरि उहाँको चाहिँ यस्तो उपस्थितिको चाहिँ कामना गर्दै उहाँलाई हामी सम्मानपत्र र दोसल्ला ओढाई सम्मान गर्ने कार्यक्रम रहेकोले यसै वडाका वडा सदस्य एवं यसै गाउँका बुद्धिजीवी श्री ताराबाबा थापाज्यूलाई अनुरोध गर्दछु र टीका लगाइदिनको लागि यसै गाउँका बुद्धिजीवी समाजसेवी ढालबहादुर अधिकारीज्यूलाई अनुरोध गर्दछु भने सम्मान पत्र प्रदान गर्नको लागि यसै गाउँका बुद्धिजीवीलाई श्री मोहन थापाज्यूलाई अनुरोध गर्दछु र उहाँको यो सहयोगलाई थोरै मात्रै भए पनि शुल्क स्वरूप उहाँलाई हामी सहयोग गर्नेछौँ। नगद स्वरूप सहयोग गरिदिनको लागि श्री सृजना युवा क्लबका पूर्व अध्यक्ष एवं यसै गाउँका बुद्धिजीवी श्री हुमबहादुर थापाज्यूलाई अनुरोध गर्दछु।
ताली
एउटा आफ्नो मान सम्मान हो होइन, मान सम्मान हो, गर्नुपर्ने भए पो अब एउटा
हो एकदम ठिक छ।
यता आयो हरू आयो।